धेरै लामो कुरा गर्दिनँ, अध्यक्षले बोलिसक्नु भएको छ, त्यसमाथि मैले धेरै कुरा गर्नु त्यति सान्दर्भिक हुँदैन। हामी चुनावमा हिँड्यौँ, अलिकति सङ्केत बुझ्यौँ। चुनावमा हिँड्दा एक खन्कुलो खाना पाको पाकेन भनेर थाहा पाउनको लागि दुई सिता छाम्ने गरिन्छ। त्यो हामीले सीता चाहिँ छाम्यौँ। सीता छाम्दा सीता पाकेको बुझ्यो। जनतासँग एउटा गुनासो रहेछ हामीसँग पनि, त्यो तपाईँहरूलाई भन्नै पर्छ, तपाईँहरूभित्रै कुरा हो। त्यो चुनावमा चाहिँ आउँछौ, अरू बेला आउँदैनौ, एउटा गुनासो रहेछ। तर त्यो गुनासो हामीसँग चाहिँ कम रहेछ। फेरि त्यो अरू अरू पार्टी चुनाव जित्नेहरू रहेछ, हामीसँग चाहिँ कम्तीमा आइरहेछौ तिमीहरू चाहिँ भन्छन्। त्यो हामीले पायौँ, त्यो हामीलाई खुसी लाग्यो त्यो कुराले। अनि हामीले एउटा बुझ्यौँ, हिजो हिजो कति राजनीतिक प्रशिक्षण गर्ने हामी प्रशिक्षित भएछौँ, अहिले हामीले गाउँमा प्रशिक्षण गर्न बन्द छोड्दैछौँ। त्यो प्रशिक्षण गर्नुपर्छ भन्ने हामीले सिक्यौँ। जनताबाट सिक्ने भन्ने माओ सेतुङले भन्नुभएको थियो। हामीले जनताबाट तिमीहरू राजनीतिक प्रशिक्षण जाओ, चुनावमा गयो विकासका कुरा गरौँ, अरू अरू कुरा गरौँ, अरू बेलाको कुलो पैनी यस्तै आदि कुरा भयो, राजनीतिक प्रशिक्षण रहन्छ। त्यस कारणले पार्टी हिँड्नु पर्यो, निर्वाचनमा जितेको नेता मात्रै हिँडेर पुग्दो रहन्छ भन्ने हामीले सिक्यौँ। अब हामीलाई एउटा मान्छेले भन्ने गर्छन् मान्छे धेरै मारे। यस बारेमा म तपाईँहरूलाई अलिकति कुरा गरौँ। नेपालको राजनीतिमा हतियार धेरैले बोके। पहिले राणाले बोको, राणाले बोकेर लखन थापा मार्यो, 4 अमर शहीद मार्यो। उनीहरूको हातमा पर्चा थियो, राणाको हातमा बन्दुक थियो, बन्दुक त्यसले बोक्यो। पछि 7 सालमा काङ्ग्रेसले बोक्यो, त्यस बेला पनि धेरै मान्छे मारिए। 28 सालतिर कोकेले बोको, मालेले बोको 28 सालतिर त्यो हतियार पनि बिसायो, त्यहाँ पनि केही मान्छे मारिए। पछिल्लोपल्ट माओवादीले बोक्यो, त्यहाँ पनि मान्छे मारिए। कसले कतिवटा हतियार बोक्यो, कतिवटा मान्छे मारेर गणना गर्ने कि बोको बोकेन भन्ने हो। हतियार सबैले बोके, सबैले बिसाए। त्यसकारण हामी परिमार्जित हुँदै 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 यहाँ छौँ। अहिले हामी यो नेपाली कम्युनिस्ट पार्टीको तहमा छौँ। अहिले हाम्रा नीति के हुन्, सिद्धान्त के हुन्, त्यो पढ्नु पर्यो, अब त्यो बुझाउनु पर्यो। अब हामीले राजनीतिक प्रशिक्षण चाहिँ यी आमसभामा दिँदै जानुपर्ने देखियो। यो जनताबाट हामीले यसपालि सिक्यौँ। हामी बिचमा वास्तवमा समस्या छैन। विभिन्न जिल्लाका समस्या हेर्दा हाम्रो रामेछापमा समस्या रहित जिल्ला हो। हामी चुनाव जित्छौँ, एउटा शर्त भए जित्छौँ। त्यो शर्त भनेको सबैजना मरेर खटे पनि जित्छौँ, धेरै मतको अन्तरमा पनि जित्छौँ। अब हाम्रो केही मान्छेमा चाँडो चाँडो हतार सिद्धान्त सिकाएनौँ नि हामीले, चाँडो चाँडो हतार हतार प्रमोसन हुने, माथि माथि पुग्ने गर्छौँ हामी, खोज्छौँ हामी। मलाई पनि कहिलेकाहीँ झल चल्छ, अलि ह्वात्तै माथि पुग्नु पाउँ जस्तो लाग्छ कहिलेकाहीँ। अनि मैले केही पात्र हेर्छु, यो अमर लामा, अमर तामाङ लामा के भन्छौँ हामी यहाँ, पर दाजु अमर दाई, अमर दाई अहिलेको होइन नि, लागेको लागै छ, लागेको लागै छ, अहिलेको होइन, केही खोज्दा नि खोज्दैन, लागेको लागै छ त। त्यो दाजुलाई हेर्दाखेरि शिर झुक्छ, धेरै उताउलो हुने चाँडै चिप्लिँदो रहेछ। अमर जस्ता मान्छे अहिले पनि आदरणीय भएर मञ्चमा बस्नु भएको छ, सम्मानित भएर बस्नु भएको छ। कम्तीमा मान्छे सम्मानित हुने, वैचारिक हुने काम गरियो भने त्यो ठुलो कुरो छ। कतिपय हामी उताउलो गरेर पहिले चिप्लिन्छौँ, स्थिति यो छ। अब म यहाँ धेरै बेर बोल्दिनँ कमरेडहरू, भोलि फेरि हामी उही गाउँमा बोलौँला। यहाँ नेतै नेता हुनुहुन्छ, आफ्नो ठाउँ लाग्नुहोस् भन्ने म आग्रह गर्छु। अहिले यो बैठक सकिएपछि, सभापतिले सभा विसर्जन गरेपछि हाम्रो पार्टीका केन्द्रीय सदस्य एउटा कोठामा बसेर के गर्छौँ त्यही गरौँला। धन्यवाद।